श्रीमद्भागवत गीता द्वितीय अध्याय। मधूसुदन भन्नुहुन्छ, जब तिम्रो अनेक सिद्धान्तलाई सुनेर विचलित भएको बुद्धि त्यसबाट वाक्क भई परमात्माको स्वरूपमा अचल होला, तब तिमी योग प्राप्त गर्लाौ। अर्जुन भन्नुहुन्छ, हे केशव, समाधि स्थित स्थिर बुद्धि भएका जनको के लक्ष्य हो? ती कसरी बोल्दछन्, कसरी बस्छन्, कसरी हिँड्छन्? मधूसुदन भन्नुहुन्छ, अर्जुन, जुन बेला मनमा रहेका कामना त्याग्ला त्यसै बेला त्यो आत्मा आत्मामा नै सन्तोष भएको स्थिर बुद्धि कहिनेछ। दुःखमा मन उद्वेग नहुने, सुखको स्पृहा नभएको, भय राग क्रोध नष्ट भएको उनी स्थिर बुद्धि कहिन्छ। जो कहाँ पनि स्नेह नराख्दै ती ती शुभ अथवा अशुभ कुरा पाएर पनि न प्रसन्न हुन्छ न द्वेष गर्छ, त्यसको बुद्धि स्थिर भयो। कछुवाले अङ्ग समेटे झैँ जब पुरुष इन्द्रियहरूलाई विषयहरूबाट समेट्ला तब उसको बुद्धि स्थिर भई इन्द्रियद्वारा विषय ग्रहण नगर्नेको विषयमा त निवृत्त हुन्छ, परन्तु राग निवृत्ति हुँदैन। उक्त पुरुषको चाहिँ राग पनि परमात्माको साक्षात अनुभव गरेर निवृत्त हुनेछ। यत्न गर्ने बुद्धिमान पुरुषको पनि मनलाई प्रमथन स्वभाव भएका इन्द्रियहरू बलात्कार विषयमा हित दिन्छन्। यी सम्पूर्ण इन्द्रियलाई वशमा राखी चित्त रोकेर मेरो परायण भई बसोस्, किनभने जसका इन्द्रियहरू वशमा छन् उसकै बुद्धि स्थिर हुन्छ। विषयको ध्यान गर्नेमा विषयको आसक्ति हुन्छ। आसक्तिले कामना र कामनाबाट क्रोध उत्पन्न हुन्न को भन्न सक्दछ र? विस्मृतिबाट बुद्धिनाश, बुद्धिनाश भएपछि आफ्नो साधनबाट को गिर्दैन र? किन्तु अन्तस्करण ठिक भएका पुरुषहरू राग द्वेषबाट रहित भई वश गरेको इन्द्रियहरूद्वारा विषयलाई भोग्दै पनि अन्तःकरणमा प्रसन्नता अर्थात् स्वस्थतालाई प्राप्त गरी छाड्दछन्। अन्तःकरण प्रसन्न हुन साथ जीवात्माको समस्त दुःख दूर भइहाल्छ अनि त्यो प्रसाद प्राप्त गरेको पुरुषको बुद्धि शीघ्र नै शान्त भइहाल्नेछ।